सबैभन्दा पहिला त यो भिडियो बनाऊँ कि नै जस्तो भइरहेको थियो मलाई, किनकि यति धेरै न्युजहरू आइरहेको थियो है। हरेकचोटि स्क्रोल गर्दाखेरि त्यही डेथको न्युज आइरहेको थियो। एउटा इमोसनली अट्याचमेन्ट हुन थालिसकेको थियो त्यो प्लेयरमा। बट मैले यो बारेमा भिडियो बनाऊँ कि नै एउटा सोचिरहेको थिएँ। त्यस्तै ख्याल आयो कि एउटा फेयरवेल भिडियो त बनाउनै पर्छ। यस्तो प्लेयर जसले चाहिँ उसको स्ट्रगलदेखि अहिलेसम्म यत्रो 10 वर्षसम्म जुन खालको उसले गेम देखाइरहेको थियो युरोपियन फुटबलमा, जुन खालको उसको पहुँच थियो लिभरपुलमा, जुन खालको उसले आफ्नो पोजिसन बनाएको थियो पोर्चुगल नेसनल टिममा, त्यो हेर्ने जाने हो भने he deserve, मेरो च्यानलमा चाहिँ एउटा फेयरवेल भिडियो चाहिँ डिजर्भ गर्छ डिएगो जोटाले जस्तो लाग्छ। डिएगो जोटाको कुरा गर्ने हो भने हिजो चाहिँ म कलेजबाट आएर चाहिँ खाना खाना खाएर बसेको थिएँ। त्यसपछि मैले केही समय 2-3 घन्टा चाहिँ मोबाइल चाहिँ अफलाइनमा गएर चाहिँ त्यतिकै बसेको थिएँ। अनि त्यसपछि बसेको जब म अन आउँछु त्यो कुरामा, यसो फर्स्टमा त मैले फेसबुक स्क्रोल गर्दाखेरि फेक न्युज होला नै जस्तो लागेको थियो। जब ट्विटरतिर जान्छु कन्फर्मेसनको लागि, त्यहाँ थाहा हुन्छ कि डिएगो जोटा is no more. उसको भाइसँगै चाहिँ ऊ चाहिँ एउटा स्पेनको एउटा पार्टमा चाहिँ एक्सिडेन्ट भएर बित्छ भनेर चाहिँ न्युज आउँछ। मैले कन्फर्मेसनको लागि अफिसियल लिभरपुल पेजमा गएर भित्र हेरेँ, लिभरपुलले पनि कन्फर्मेसन हालेको थियो। अनि त्यसपछि चाहिँ जुन कन्डोलेन्स, जुन सिम्प्याथी चाहिँ अरू क्लबहरूले त्यो सँगै त्यसको कमेन्टमा देख्यो। साँच्चै नै लाग्यो कि मलाई हामीले चाहिँ एउटा यस्तो प्लेयर गुमायौँ कि जसको चाहिँ इम्प्याक्ट चाहिँ युरोपियन फुटबलमा मात्र नभएर वर्ल्ड फुटबलमा परिसकेको थियो जस्तो लाग्यो। डिएगो जोटाको कुरा गर्ने हो भने उसको पहिल्यैदेखिको सङ्घर्षिक कहानी, जसमा उसको कुरा गर्ने हो भने प्याको डी फेरेरा भन्ने क्लबबाट चाहिँ आफ्नो सानो इतिहास कोर्न सुरु गरेको प्लेयर, जसले चाहिँ त्यो सँगै चाहिँ बिचमा पोर्टोमा अनि लोनमा एथलेटिको म्याड्रिड, फेरि पोर्टो, ब्याक टु लोन एथलेटिको म्याड्रिड, वुल्भ्याम्पटन जस्तो टिमबाट खेलिसकेको। त्यसपछि वुल्भ्याम्पटनबाट चाहिँ रेकर्ड ब्रेकिङ त्यति बेलाको चाहिँ वुल्भ्याम्पटनको लागि चाहिँ 41 मिलियनमा चाहिँ ट्रान्सफर हुन्छ लिभरपुलमा। लिभरपुलमा उसको गेम पहिलाको सिजनमा चाहिँ धेरै राम्रो भएको थियो, पछिल्लो केही सिजनमा चाहिँ सबको रूपमा चाहिँ इन भइरहेको थियो। बट कोचको ट्रस्ट चाहिँ उसलाई सधैँ नै भएर ऊ जति बेला आए पनि आफ्नो एउटा गेम देखाउने प्लेयर होइन। एउटा पोर्चुगलबाट 2019मा नेसन लिग जितेको, अहिले भर्खर नै अस्ति करेन्टली नेसन लिग जितिसकेको प्लेयर, त्यसपछि च्याम्पियनसिप जितिसकेको, प्रिमियर लिग जितिसकेको, एफए कप जितिसकेको, धेरै कपहरू चाहिँ जितिसकेका प्लेयर होइन। एउटा यस्तो प्लेयर जो फरवर्ड एज अ सेन्टर मिडफिल्डरको रूपमा पनि खेल्न सक्ने अनि अट्याकिङ फरवर्डको रूपमा पनि खेल्न सक्ने, उसको पेस, उसको ड्रिब्लिङ, उसको एबिलिटी त्यहाँ गेममा देखाउन सक्ने क्षमताले गर्दा नै ऊ कोचको नजरमा जहिले पर्ने प्लेयर। आफ्नो पाँचौँ सिजन सकेपछि चाहिँ 131 गेममा चाहिँ 44 गोल लिभरपुलबाट होइन। अब एउटा राम्रो स्टार्ट नै हो, त्यस्तो स्टार्टर नभए पनि मिडफिल्डको रूपमा जुन पोजिसनिङ फुटबल उसले खेल्ने होइन, उसको जुन टिम कम्बिनेसन राम्रो थियो क्लोप हुँदाखेरि, अहिले आर्ने स्लोट हुँदाखेरिको उसको टिममा त्यो स्थान नभए पनि, त्यति धेरै स्थान नभए पनि, बट सब्सटिट्युटमा अलवेज आइराख्ने प्लेयर। 62 मिनटमा आएको थियो अस्ति आफ्नो लास्ट प्रिमियर लिग म्याचमा भने, जुन नेसन लिगमा चाहिँ 106 मिनटमा इन भएको थियो। त्यो विनिङ मोमेन्ट चाहिँ उसले क्याप्चर गर्न सक्ने प्लेयर हो जस्तो लाग्छ। पोर्चुगलबाट चाहिँ 49 गेममा चाहिँ 14 गोल हानेर चाहिँ अब आगामी दिनहरूमा 26को वर्ल्ड कप खेल्ने सपना थियो होला है। अब नेसनल लिग भर्खरै जितेको थियो, एउटा राम्रो टिम बिल्डअप हुँदैछ, योसँग चाहिँ एउटा राम्रो प्लेयर बन्ने क्यापेसिटी भएको होइन। राम्रो प्लेयर मात्र नभएर ऊ अलरेडी नै इङ्ग्लिस फुटबलमा एउटा राम्रो छाप छोडिसकेको प्लेयरलाई चाहिँ गुमाएर चाहिँ जुन खालको लस भएको छ वर्ल्ड फुटबलमा, यो चाहिँ एकदम निन्दनीय नै छ। अब यो बारेमा धेरै के भनौँ म। अब एउटा यस्तो प्लेयर जसले चाहिँ जहिले पनि फुटबलको प्यासनको लागि खेल्ने प्लेयर है। अब धेरै उसको खेल्ने तरिकादेखि अनि एभर्टनसँगको 1-0को विन, जुन उसले विनिङ गोल हानेको थियो त्यो गेममा, त्यो त को बिर्सिन्छ होला। अरू गोलहरू पनि कति कति अविस्मरणीय छन्, त्यो बिर्सन नसकिने खालको छन्। Will always miss you Jota होइन। त्यो कुरामा चाहिँ अनि सधैँ त्यो हँसिलो अनुहार, त्यो चम्किलो अनुहार, त्यो फुटबल मैदानमा जब रेड लाएर बोथ पोर्चुगलबाट होस् या लिभरपुलबाट, वुल्भ्याम्पटनको त्यो येल्लो जर्सी अझ पनि याद नै छ मलाई। 2018, 17-18को विन्डोमा ट्रान्सफर भयो भनेर चाहिँ 2020मा जब आउँछ, त्यो छुट्टै खालको थियो। एथलेटिको म्याड्रिड हुँदा त मैले त्यस्तो निहालेन। त्यसपछि चाहिँ अलिअलि देखिन थालेको प्लेयर, लिभरपुलको गेम हेर्दा चाहिँ अलवेज त्यो नजरमा परिराख्ने प्लेयरमध्ये एउटा, त्यो प्लेयरलाई चाहिँ गुमायौँ होइन हामीले। त्यसमा चाहिँ एकदम स्याड, म मात्र होइन, वर्ल्ड फुटबल फ्यानहरू चाहिँ स्याड भएको छन्। इभन त्यो सबै होस्, सपोर्टर कसको सपोर्टर हो, के को सपोर्टर हो, कुन टिम हो भन्दा पनि वर्ल्ड फुटबल युनाइट भएको छ। अनि मैले चाहिँ एउटा फोटो देखाएको थिएँ जहाँ एभर्टन र लिभरपुलको कस्तो राइभलरी हुन्छ त्यो चाहिँ हामीले देखेको हुन्छ। बोथ फ्यानहरू चाहिँ आएर चाहिँ त्यो फुलहरू चढाउनेदेखि त्यो सिम्प्याथी दिने टिमलाई चाहिँ होल फ्यामिलीलाई कस्तो भयो होला, बोथ उसको भाइ र ऊ बित्दाखेरि त्यो सोच्न नसकिने खालको पीडा भयो होला होइन। अस्ति भर्खर नै 10 डे अगाडि बिहे भएको मान्छे, हुन त बच्चाहरू नै थियो, त्यही पनि त्यो एउटा सेरेमोनी क्रिएट गरेर चाहिँ त्यो रमाइलो गरेर चाहिँ स्पेन घुम्न गएको विथ his brother.
बट he loss अनि त्यो टायर बर्स्ट भएर चाहिँ ऊ बित्यो भन्ने चाहिँ खबर सुनेर चाहिँ एकदम दुःखी भएको। म त त्यति बेला थाहै भएन कि यो पुरानो अरू कोही प्लेयर थियो कि होइन। अब जब नाम भन्दाखेरि चाहिँ यस्तो खालको नाम भएको प्लेयरहरू अरू पनि छन् कि भन्ने लाग्थ्यो। बट कन्फर्मेसन हेर्दाखेरि चाहिँ I am totally broken at that moment है। एउटा फलन स्टार भएर बसेको छ। यस्तो भयो कि एउटा स्टार फल भयो, जसमा चाहिँ एउटा फल्ट देखियो स्टारमा चाहिँ अब विथआउट एनी रिजन। अब त्यही हो, rest in peace and welcome to the हाम्रो त्यो भर्खरको सेक्सन सकेपछि चाहिँ let's go to the another part of our video। यसमा चाहिँ कुरा गर्ने बेला चाहिँ मैले ट्रान्सफर विन्डोको भर्खरै निको विलियमले चाहिँ धोका दिएको छ। भिडियो मैले हेर्दा हेर्दा चाहिँ निको विलियमले 10 इयर कन्ट्र्याक्ट साइन गरेको छ विथ बिलबाओ, जुन बार्सिलोनामा आउने त्यो पोजिसन बनाउने होइन। हामीले त लेफ्ट विङ्गरको रूपमा हेरिरहेको प्लेयर रफिनालाई ब्याक राख्ने, उसलाई अगाडि खेलाउने, लमिनले पोस्ट हाल्यो, यता रफिनाले फ्लो गर्यो, बार्साले लाइक गर्यो, यताउता भन्ने जुन हल्ला पछिल्लो केही दिन यता फैलिरहेको छ, त्यो हरामीले चाहिँ धोका दियो लास्टमा। अहिले आएर चाहिँ 10 इयरको कन्ट्र्याक्ट साइन गरेको थियो बिलबाओ।
काहे झूठ बोल रहे? छोड़ तो। गद्दारी करबे तो, गद्दारी करबे।
हामी भेट्नेवाला छ बार्सिलोना र बिलबाओसँगको म्याचमा निको विलियमलाई। See you Nico William there। त्यस्तै कुरा गर्ने भने अन्सु फातीले चाहिँ साइन गरिसकेको छ मोनाकोसँगको डिल। मोनाकोसँगको डिल चाहिँ लोनमा हुनेवाला छ। लोनमा 2028सम्म चाहिँ बार्सामा रहने कुरा छ। लोनमा चाहिँ ऊ रिटर्न हुनेवाला छ 5-6 महिनापछि, इयरली लोन हुनेवाला छ, त्यो चाहिँ हेर्नुपर्नेवाला छ। Paul Pogba is back in European football। पल पोग्बाको पर्फर्मेन्स जुन हामीले 2018 वर्ल्ड कपमा देखेका थियौँ, त्यसपछि जुन खालको उसमा क्रिटिसिजम भएर चाहिँ गेम अलिक स्लो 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 हुँदै गइरहेको थियो। 2 इयर ब्यान, 4 इयर भएको थियो, बट त्यसलाई रिड्युस गर्दै 2 इयर ब्यान चाहिँ घटिसकेको छ। मोनाकोले साइन गरेर चाहिँ एकदम राम्रो कुरा। त्यस्तै अरू कुरा गर्ने हो भने इन्ड्रिकको कुरा गर्ने हो भने इन्ड्रिकले चाहिँ क्लब छाड्ने अनि सल्लाह चाहिँ आफ्नो एसिस्टेन्ट, आफ्नो मान्छेलाई दिइरहेको छ। आफू 2026को वर्ल्ड कपमा पर्नु पऱ्यो, एक टाइम पाइरहेको छैन। अहिले राम्रो राम्रो प्लेयर साइन गरिरहेको छ रियल म्याड्रिडले, आफूले चाहिँ त्यो ठाउँमा स्थान पाउने हो पाउने होइन भनेर चाहिँ डराइरहेको अवस्थामा छ। एन्सेलोटीले के भनिरहेको छ, उसले रियल म्याड्रिडबाट टाइम पाएको छैन भनिरहेको छ। एन्सेलोटी आफै नै त कोच थियो त्यति बेला, to include Endrick in your squad at that time, त्यो प्लेइङ इलेभेनमा किन हालेन, पछि एक्स्ट्रा मिनटमा किन हाल्यो, अलिकता टाइम दिनुपर्ने भनेर चाहिँ सबैले भनिरहेको थियो। उसले चाहिँ क्लब छाड्ने कुरा पनि आइरहेको छ। धेरै प्लेयर छन्। त्यो फ्लोरियन विर्ट्ज चाहिँ लिभरपुलमा आइसकेको छ, सबैले थाहा पाइछ। 125 million record breaking खालकै नै हो लिभरपुलको लागि हो। ट्रेन्ट एलेक्जेन्डर अर्नोल्डको कुरा त भइसकेको छ, रियल म्याड्रिडबाट अलरेडी खेल्न थालिसकेको छ। टुना पनि म्यान्चेस्टर युनाइटेडमा आउने कुरा भएछ, 74 मिलियन हालेको छ। अब कस्तो खालको पर्फर्मेन्स गर्छ। जोआ पेड्रो पनि ब्राजिलियन क्लबबाट चाहिँ चेल्सीमा आइसकेको। चेल्सीले चाहिँ के आफ्नो ड्रेसिङ रुम पुरै बसै 50, 60, 70 जनाको बसै लिएर अर्को ग्राउन्डमा जाने हो कि भन्ने पनि सोच बाहिर मेमहरू बनिरहेछन्। त्यो पुरै अब त्यो त्यत्रो प्लेयर लिएर कहाँ जान्छ भन्ने हो कि कुन प्लेयरलाई कहाँ फाल्ने, के फाल्ने, म्यानेजमेन्ट त्यस्तो हो कि होइन, हरेक प्लेयर जुन देख्यो त्यही मनपर्ने खालको हो कि चेल्सीको भन्ने पनि लागिरहेको छ मलाई त। टाइजेन रेजिन्डर, यो राजेन्द्र भन्छ नि, यिनीहरू त एसी मिलानबाट चाहिँ यहाँ चाहिँ अब म्यान्चेस्टर सिटीमा आइसकेको छ। अरू अब लिभरपुलले पनि राम्रो राम्रो प्लेयरहरू साइन गरेको छ। अब डिएगो जोटाको रिप्लेसमेन्ट 20 नम्बर जर्सी चाहिँ अलरेडी सधैँको लागि रिटायर हुने भएको छ। बट अब अरू प्लेयर साइन गर्दै भन्दैमा चाहिँ उसको मेमोरी चाहिँ त्यहाँबाट हट्नेवाला छैन। अरू पनि कुराहरू छन्। वेस्ट ह्यामले पनि प्लेयरहरू साइन गरेको छ। अब बायर्न लेभरकुसेनले चाहिँ राम्रो राम्रो प्लेयरहरू साइन गर्ने कुरा भइरहेको छ। टोटेनहामले टेललाई साइन गर्ने कुरा छ, लोनमा आउने कुरा भइरहेको छ। प्लेयरहरू पनि छन्, सिरिया क्लबहरू यताउता पनि भइरहेको छ। बार्सिलोनाले पनि अब एउटा फरवार्डको खोजी त गर्नु नै पर्ने भएको छ। जुन धोका निको विलियमले दियो, यसको चाहिँ बदला लिनु नै पर्नेवाला छ निको विलियमसम्म। अनि रियल म्याड्रिडले जुन अर्जेन्टाइन प्लेयर साइन गरिसकेको थियो, फ्रेन्को मास्टोटुआनोलाई साइन गरिसकेको छ। त्यो फ्रेन्को मास्टोटुआनोको रिभर प्लेटबाट गेम पनि देखियो अनि ग्ल्याभियो चिकारीको म्याच पनि उताबाट पनि देखियो। अर्जेन्टाइन प्लेयरहरू जताततै छरिया छन्। एउटा राम्रो रमाइलो खालको स्क्वाड बन्नेवाला छ 2026को लागि भन्दा पनि 2030को लागि भन्छु म। चेर्की पनि म्यान्चेस्टर सिटीमा आइसकेको छ। म्यान्चेस्टर सिटीले पनि एउटा राम्रो टिम बिल्डअप गर्ने क्रममा अस्ति क्लब वर्ल्ड कपमा अल हिलालसँग हार्यो। एकदम म चाहिँ डिसपोइन्ट भएको थिएँ पर्फर्मेन्सबाट। अल हिलालको पर्फर्मेन्स बेस्ट अफ बेस्ट थियो त्यति बेला। धेरै प्लेयरहरू अब जस्तै कतिले चाहिँ आफ्नो कोच चेन्ज गरेका छन् है। सिमोन इन्जागीको जुन अल हिलालमा उसले पर्फर्मेन्स देखाइरहेको छ, माने हो यो मान्छेलाई अलवेज पर्फर्मेन्स दिलाउन सक्ने, सानो सानो टिमलाई पनि यति यति माथि ल्याउन सक्ने खालको कोच रहेछ जस्तो लाग्थ्यो। ओभरअल हेर्दाखेरि चाहिँ एउटा राम्रो राम्रो टिम बनिरहेको छ यता। हरेक टिमले चाहिँ आफ्नो टिममा चाहिँ एउटा राम्रो राम्रो प्लेयरहरू इन्क्लुड गरिरहेको छन्। बार्साले चाहिँ अब सोच्नुपर्नेवाला छ त्यो पोजिसनको लागि, जुनमा चाहिँ हामीले अलरेडी निको विलियमलाई ड्रिम गरिसकेका थियौँ। सो यो बारेमा चाहिँ अब बार्सा बोर्डले के छ होइन, उनीहरूको सोचाइ के छ। अब लुइस डिएज आउने कुरा अब क्यान्सल नै हुन्छ होला जस्तो लाग्छ मलाई सकेसम्म।
अनि अरू प्लेयरहरूको पनि खोजी भइरहेको छ। तपाईँलाई चाहिँ यो ट्रान्सफर विन्डो कस्तो लागिरहेको छ, यसको बारेमा पनि कमेन्ट गर्नु होला। अनि भोलि चाहिँ नेपालको म्याच हुनेवाला छ, त्यसको लागि एउटा भिडियो आउने नेवाला छ। भोलि हाम्रो चाहिँ फाइनल सरह नै हुनेवाला छ। हेरौँ कस्तो हुनेवाला छ। अरू म्याचहरू पनि छन्, अब क्लब वर्ल्ड कपको म्याचहरू पनि आइरहेको छन्। भोलि बिहानबाट चाहिँ क्लब वर्ल्ड कपको म्याचहरू सुरु हुनेवाला छन्। Let's see के के हुनेवाला छ अब आउने दिनमा। आजको भिडियोमा यति नै। Thank you everyone for watching my video. Thank you so much.